गाह्रो छ मलाई, आधा ज्यान घटिसक्यो मेरो हनुमान कट्टुको यादमा। नजाने कहाँ कहाँ खोज्ता रहा मेरा हनुमान कट्टुको, कभी इधर जाता कभी उधर जाता, खोइ कहीँ नै पाता। हत्तु हैरान भएर घर फर्किरहेको थिएँ। तल घरको अङ्कलले यसरी हेऱ्यो, होइन यो साइको बुढाले मलाई किन यसरी हेऱ्यो भनेर मनमा नै घर सोच्दै घर आएँ। घर आएर यसो बुढाको घरतिर हेरेँ, मेरो कट्टु त त्यहीँ सुकाइरहेको रहेछ। तेरीमा पातकी बुढा, यो बुढोको कट्टु म जसरी भए निकाल्छु भनेर यसो घुमेर गएर कट्टु तान्दै थिएँ। माथिबाट आन्टीले, ओए बाबु त्यो त मेरो पेटीकोट हो नि, नतान रे। थुक्क मेरो जुनी। साह्रै दुखी भएँ म। यता खोज्छु पनि भेट्दिनँ, उता खोज्छु पनि भेट्दिनँ। सम्पत्तिको नाममा त्यही एउटा हनुमान कट्टु थियो, त्यही पनि भेट्दिनँ। अनि मम्मीलाई सोधेँ, मम्मी मैले हिजो यहाँ सुकाउनु राखेको हनुमान कट्टु खोइ? मम्मीले त सजिलैसँग मजाले हावा लगाएको थियो हिजो, उडायो होला रे। मेरो जुनी, अनि म के गर्ने त अब? मम्मीले त सजिलैसँग फेरि दसैँ आउँदैछ दसैँमा किनिदिउँला अरे। हस् भनी अनि मनमा नै सोचेँ, अनि दसैँसम्म चाहिँ कट्टु नै नलाइकन बस्ने। 3 दिनपछि भेटियो भेटियो भेटियो, मेरो हावाले उडाएको हनुमान कट्टु भेटियो भन्दै नाच्दै घर आएँ। घर आएर कट्टुलाई एकछिन हेरेँ, I miss my कट्टु भनेर लाएँ। लाएर हेरेको त अलिकति लुज भएको हो कि हो कि, कलर गएको हो कि हो कि जस्तो लाग्यो। बिचरालाई मेरो माया पुगेन छ भनेर लाएर तल ओर्ले। तल ओर्ले मात्रै थिएँ, पल्लो घरको अङ्कलले, ओए बाबु त्यो त मेरो कट्टु हो नि, तैँले कसरी भेट्टाइस् रे? थुक्क यही बुढोको कट्टु मैले लाएको छु। ए हो र अङ्कल, म धोएर दिन्छु ल भनेर माथि आएँ। माथि आएर यी दिन्छु तेरीमा बुढा भनेर कट्टु सट्टु घुमाएर घुराइदिएँ। कुन चाहिँ गुइठेको बेको काँडा आएछ? ए जसुकै होस्, टन्न लताएर जानुपर्छ। बुढी तिमी रेडी भएर आऊ है, तपाईँ जाँदै गर्नुहोस् कि म आइहाल्छु रे। हस् भनेर तल आएँ। तल कुर्दा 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 बुढो लगाइहाल्यो त आउँदिनँ। होइन यो आइमे जातलाई कति धेरै बेर लाग्ने यो रेडी हुनलाई, धेरै बेर पो भयो त। ए बुढी तल आउनु भने छिटो आउनु पर्दैन, यहाँ ढिलो भइसक्यो। हेत्तेरिका के गर्ने होला, बल्ल आइपुगेँ। त यी गए मात्रै हो, उहाँ केटोले केटी दौडाइसक्यो अरे। आज आफन्तको घरमा खाना खान बोलायो। मम्मीले अलि उच्च स्तरीय भाषा बोल्ने त्यहाँ, अलि सभ्य भएर बोल्ने त्यहाँ अरे। म जस्तो मल्टी ट्यालेन्टेड मान्छेले 40वटा देशको 30वटा भाषा आउने मान्छेलाई सिकाउनुपर्छ भनेर हामी गयौँ। टन्न लतारेर पनि आयौँ। घर आउनु पाएको छैन मम्मीले तँलाई आज छोड्दिनँ अरे। के बोले अरे? भयो अब के बोलेर मैले? जाने बित्तिकै झन् दर्शन होइसिन्छ, भात खाने बेलामा भात खाइसिन्छ, जुस अलिकति थपिसिन्छ, आफ्नो पेट कस्तो कटक्क काट्यो, टोयलेट कता होइसिन्छ, त्यति भने त हो नि। अनि अहिले तपाईँले मलाई पिटिसिन्छ।